Please watch GS News Pokhara.
वार्षिक रूपमा हामीले अगाडि वर्षको डाटा हेर्ने हो भने 42,000 केजी माछा उत्पादन गरेका छौँ। त्यसको टेन्टेटिभ रेट भनेको 1 करोड 86 लाख बराबरको अघिल्लो वर्ष उत्पादन गरेका छौँ भने अहिले पनि लगभग हामी त्यही हाराहारीमा जाने कोसिसमा छौँ, सायद जान सकिन्छ। यो माछा पनि कस्तो छ भन्दा यिनीहरू ग्रुपिङमा र यिनीहरूको आफ्नो जात समूह अनुसार माछा हिँड्ने हुँदा कतिपय समयमा हामीले माछाहरूलाई बढी क्याच गर्न सक्छौँ भने कतिपय अत्याधिक क्याच गर्न सक्ने पनि हुन्छ भने कतिपय अब त्यो माछाहरू त्यो ग्रुपमा हुँदा कहिलेकाहीँ वातावरण अब परिवेशको कारणले गर्दा पनि माछाहरू सधैँ एउटै लेभलमा हामीले समात्न सक्दैनौँ। तैपनि अहिले यो चैत वैशाखको समय भनेको माछा कम पर्ने समय थियो र अहिले हाम्रोमा यतिखेर माछा बढी परिरहेको छ।
जस्तो दैनिकको कुरा गरौँ, दैनिक कस्तो छ?
दैनिक कुरा त हामीले कम्तीमा नि 100 केजीभन्दा माथि 300 केजीसम्मको अहिले हाराहारीमा माछा परिरहेको छ अहिलेको डाटा दैनिक हेर्दा।
कुन कुन जातको माछा छ हामीसँग?
यसमा हाम्रो जस्तै रौ, नैनी, कमन, सिल्भर, बिगेट होइन, भ्याकुर लगायतका माछाहरू यहाँ आइरहन्छ भने अब सहर माछाहरू पनि यहाँ आउँछ र अलि त्यो कम मात्रामा सहर माछा आउँछ। यसरी हाम्रो दैनिक यसरी आइरहेको।
बढी मात्रामा उपभोक्ताले रुचाएको माछा यो हो भन्ने छ त्यस्तो?
यस्तो छ सर, अब अन्य तालको तुलनामा त यहाँको माछा जुन पनि उत्तिकै स्वस्थकर छ, यसको टेस्ट उत्तिकै राम्रो छ। यो स्वस्थकर लगायतका यसको जति पनि खाँदाखेरि स्वास्थ्यमा कुनै पनि हानिकारक हुने छैन, माछा रोज्न पर्ने छैन। तैपनि यहाँ आइहाल्दा मान्छेहरूले पाए सहर, भ्याकुर, रौ, नैनी माछाहरूलाई अलिकति प्राथमिकता दिनुहुन्छ भने अलिक ठुलो माछा भन्ने चलन पनि छ। तर हाम्रोमा प्रशस्त मात्रामा तिलपिया माछै पनि हामीसँग बिक्री वितरणमा सेल भइरहेको छ।
नमस्कार, म रामजी अधिकारी। मेरो घर रूपा गाउँपालिका 6 भँगारा, हाल चाहिँ लेखनाथ 32 बिर्ता बस्छु। तर मेरो सबै कुरो यतै, भनौँ बसाइसराई ल छैन, बसोबास मात्रै उता, अरू कुरो यतै कामहरू सबै म यतै गर्छु। र रूपातालमा म यो सुरु स्थापना कालदेखि 2057 सालदेखि यो तदर्थ समितिदेखि यसलाई बनाउनुपर्छ, यो सहकारीमा परिणत गरेर यो तालको संरक्षण हुन्छ भनेर हाम्रो जस्तै घाँस थियो, पुरै जालो थियो, त्यो पुरै हामीले चाहिँ यो बनाउनुपर्छ भन्ने अवधारणा सहित कसिएर लागेर सुरुदेखि तपाईँको सुरुमा बेनासतालमा हामीले 58 साल चैतमा को उसमा हामीले समिति बनाउँदादेखि 10 वर्ष समितिमा बसेँ र अनि त्यहाँबाट पछि अहिले 12-13 वर्ष कर्मचारीको रूपमा म यो सहकारीमा काम गर्छु। र मेरो काम भनेको सबै कुरो माछा बेच्ने, माछा बिक्री वितरणदेखि त सबै कुरो मैले गर्छु। यहाँ अब यो मोटरबोट चलाउनेदेखि त सबै कुरो गर्छु मैले काम संस्थाको हितको निम्ति। संस्थामा आइपरेका जुनसुकै काम पनि मैले कुनै गाह्रो नमानिकन अथवा असिलो नमानिकन मैले जतिखेर बिहान दिन बेलुका दिउँसो राति भने पनि 24 घन्टा म यसमा खटिएर काम गर्छु, काम गरेको छु।
अब माछाकै कुरालाई थोरै जोडौँ न।
हजुर
अब हाम्रोमा त फेरि ठुलो माछा भन्ने कुरा नि आउँछ कहिलेकाहीँ।
हजुर,
हजुरको अनुभवमा चाहिँ रुपातालबाट सबैभन्दा ठुलो माछा चाहिँ निकालेको रेकर्ड त्यो बारेमा भन्नुहोस् न, कति छ र कुन जातको थियो?
तपाईँको सबभन्दा आजभन्दा लगभग 14-15 वर्ष अगाडि नै होला, हामी भ्रमण जाने बेलामा परेको थियो। 36 किलोको बिगेट कार्प माछा परेको थियो, 36 किलोकोसम्म परेको थियो। नत्र 18, 20, 22, 25 किलोको त प्रायः जसो परिरहेको छन्। 36 किलोको ठुलो परेको थियो एकचोटि, लगभग 10-12 वर्ष अगाडि।
अनि एकै दिनमा सबैभन्दा बढी माछा निकालेको त्यस्तो रेकर्ड केही छ?
एकै दिनमा भन्नाले हामीले तपाईँको रूपातालको उसमा हेर्दा पहिला पहिला 2-4, 4-5 वर्ष अगाडि नै देखि त हामीले 4 दिन 5 दिनसम्म नि जाल नउठाइकन त्यही जालबाट माछा निकालेको निकाले गरेर हामीले लगभग 2-3 हजार 4 हजार किलोसम्म निकालियो होला। एक हप्तासम्म जाल तालमै राखेर त्यहीँबाट माछा मात्रै निकाल्ने गरेर पनि गरियो, 4-5 हजार किलो माछा निकालियो।
दैनिक 5000 केजीसम्म निक्लियो
होइन, त्यसरी निकाल्यो। दैनिक त त्यस्तो हुन्न, दैनिक सरदर त कुनै
कुनै दिन।
कुनै दिन।
दिन त्यस्तो पऱ्यो। दैनिक भनेको त 100 किलो अथवा 100-150 किलो त्यस्तै हाम्रो।
अनि यो पछिल्लो क्रममा भनौँ न, अब अहिले त 22 वर्ष पुगिसक्यो, पहिलाको माछाको डिमान्ड र अहिलेको माछाको डिमान्डमा फरक पाउनु भएको छैन?
हजुर, यसमा यस्तो छ, पहिला माछा भन्ने चिजै मान्छेलाई थाहा थिएन। माछा खाँदा कसरी पकाउने खाने देखाउनु त तपाईँ काँडा भनेपछि मान्छेहरूलाई त माछाको त्यति हुन्थेन क्या। अब हामी यहीँ जन्मेर हुर्क्यो, तपाईँको 7 वर्षको भएदेखि त तालमा गएर पौडी खेल्न थाल्यो होला। माछा यस्तो चिज हो, यसरी खाने भन्ने हामीले जान्नुहुन्थ्यो। अब हामी यो ताल वारपार अझ ढुक्क पौडी खेल्दा दिनमा 3 चोटि 4 चोटि तर्ने हो हामी। यहीँ पहिला यता माथि घर मेरो, अहिले उता गएर बसेँ नि। अब खेल्ने त त्यतिखेर माछाको त्यति महत्त्वै थिएन। अहिले पछि गएर यो मलाई त अर्को चाहिँ अहिले त लगभग 12-15 वर्ष भयो डक्टर कहाँ गएँ नि, ल खसी बोका नखानु यताउति डक्टरले भनिदिन्छन्। आखिर माछाको प्रचार गरेर यस्तो छ क्या डक्टरहरूले नि, ल तपाईँले नखानुहोस् है, खसी बोका खानुहुन्न, रातो मासु नखानु, यस्तो नखानु, ब्रोइलर खाए पनि उमालेर खानु भन्ने कारणले अहिले गएर मान्छेलाई के भन्छ माछा राम्रो हुँदो रहेछ। माछामा तपाईँको धेरै शक्तिहरू धेरै हुने रहेछ। अझ राम्रो तिलिपिया, तिलिपिया चाहिँ तपाईँको राम्रै हुन्छ। मैले तपाईँको 71 सालमा श्री कम्प्लेक्समा बसेर नि बेचेँ मैले माछा। यो संस्थाले लगाएर 4 महिना 5 महिना बसेँ म श्री कम्प्लेक्सभित्र बसेर बेच्दा राम्रो बिक्थ्यो माछा, त्यहाँनिर राम्रो थियो। अनि संस्थाको हाम्रो यहीँ पुर्याउन सकिँदैन। हाम्रो के छ भने हामीले टाढा जहाँसुकै टाढा मान्छे काठमाडौँ पोखरा जहाँ यहीँको सेयर सदस्य अथवा यहीँको समिति सञ्चालक समिति अथवा कर्मचारी भयो भने हामीले पहिलो प्राथमिकता भनेको टाढाबाट आउने अथवा उपभोक्ता घर खानेलाई, घरै जसले लगेर पकाएर खान्छ भने त्यसलाई पहिलो प्राथमिकता भनेर दिएका थियौँ। अनि त्यहाँदेखि अनि दोस्रो नजिकको होटल, किनभने त्यहाँ आउँदा माछा किन्न पाएन भने नि कमसेकम त्यो होटलमा गएर खाएर जाओस् भन्ने दोस्रो प्राथमिकता। तेस्रो प्राथमिकता भनेको तपाईँको अलि यी जस्तै अब यतापट्टि टाढा भयो, अलि टाढाको होटलहरूमा पठाउने। अनि बिक्री व्यापारको हिसाबले लान्छ नि उसलाई चौथो स्थानमा राखेर हामीले अहिलेसम्म त्यसरी नै गरिरहेको छौँ।
कुनै दिन माछा बिक्री भएन भन्नुपर्ने अवस्था आयो कि आएन?
पर्दैन, हाम्रो माछा बिक्री सिद्धिन्छ। किनभने हाम्रो के हुन्छ भने सबैलाई फोन हुन्छ, हामी नभए यहाँबाट गाडीमा हालेर हिँड्यो भने नि हामीले दुईवटा गाडीसम्म लिएर हिँड्यो दिनको। तपाईँको हामी दमौली के अरे खैरेनीसम्म नै पुग्यो, दुलेगौँडा गइन्छ, खैरेनी दुलेगौँडा गयो, अनि कोत्रे तपाईँको पावरहाउस भयो। अनि तपाईँको यो हाम्रो अहिले गर्दा तपाईँको हाम्रो खोलासेउ हुँदै अनि राचुत्रा, सातमाने, बेनसताल, अनि यो सुन्दरीडाँडा कहिलेकाहीँ हामी सुन्दरीडाँडातिर नै आइन्छ। र अनि हाम्रो सिसुवा कटेर जानै परेको छैन अहिले।
ए, अहिले हामी मोटर बोटमा नि चढ्यौँ।
हजुर,
यो मोटर बोट चाहिँ विशेष गरेर कस्तो बेलामा युज हुन्छ, के को लागि हुन्छ यो?
यसलाई यस्तो छ सर, यो मोटरबोट के छ भने यो हाम्रो अहिले के यो के कृषि के मन्त्रालय भनेको छ नि यहाँ, मन्त्रालयबाट अनुदान गण्डकी प्रदेश उसको भएपछि हाम्रो के छ मेन भने यो भनेको भने हाम्रो अचानक इमर्जेन्सी केही पर्छ, यो तालमा त जे नै हुनसक्छ होइन, अथवा चोरी निकाय चोरी नै हुनसक्छ, कहिले चोरी नै हुन्छ।
हजुर।
अनि इमर्जेन्सी तपाईँको कहिले डुवा गड्ला, कोही हिँड्दा हिँड्दै मान्छे केही होला। जस्तै आजभन्दा लगभग 2 महिना अगाडि यो पुलबाट मान्छे खदाल्यो,
ए,
यो एउटा पोखराबाट आएको महिला खदालिन् र हामीले हाम्रो कर्मचारी साथीहरूले ठ्याक्क भनिहाल्यो। मैले उतिखेर स्पिड हाम्रो यसमा चाहिँ तेल पनि एक्स्ट्रा राखिराखिन्छ क्या हामीले, कहिले त अचानक हिँडिहाल्नु पर्छ, राखिरहेको छौँ।
स्टक हुन्छ। हजुर,
झ्याप आइयो निकालेर पाख निकाल्यो, मान्छे त गइसकेको छन् बिचरा होइन, मान्छे त सिद्धिहालेको, तर भएन मान्छे गड्न पाएन, 2 दिन कुर्नु पर्थेन, उतिखेर भेटियो क्या। हाम्रो त्यस्तो हुन्छ। यो कोही अब मेन भनेको रेस्क्यु हो कि के भन्छ है, रेस्क्यु मेन भनेको त्यो, नत्र हामी यसरी अब जस्तै अब कोही घुम्न भनेर आयो भने हामीले त्यसरी जस्तो पायो त्यस्तै उरन ठेउला यस्ता उस्तालाई हामी घुमाउँदैन, कुनै परिवारसहित आउने त्यस्तो होइन।
रेस्क्यु। हजुर हजुर
यो तालको बारेमा केही जिज्ञासा राख्ने त्यस्तो खालकोलाई मात्र घुमाउने हो, नत्र हामीले मेन भनेको रेस्क्यु,
हजुर, रेस्क्युलाई प्रयोग गर्नुहुन्छ।
रेस्क्युलाई प्रयोग गरिन्छ। अनि माछा बढी पऱ्यो अथवा केही भयो डुवामा निकाल्न पऱ्यो भने यो पनि लिएर आएर यसको पनि प्रयोग गरिन्छ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, हस्, हजुरहरूलाई।
हस् हस्, नमस्कार। हस्।
एकदम रमाइलो छ। यो रुपातालमा पहिलोपटक यसरी यो चढेर हिँडिरहेको छु।
मासु दाई
यो रुपातालमा पहिलोपटक यो जलयात्रा गरिँदैछ। वास्तवमा यो प्रकृतिको वरदानै हो रुपाताल। आफ्नै रुपातालमा पहिलोपटक है।
अनि घनश्याम दाई
यति बेला हामी रुपातालमा छौँ। अब यो
मलाई
ल एउटा यहाँ
अङ्कल।
यो हामीले किनेकै हो। यो ट्याक्क पर्ने बेला किनियो। अब धेरै हाम्रो
14 लाख।